यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। यस क्रममा आज मैले आफ्नो स्टुडियोमा निम्त्याएको छु एकजना पर्यटन अभियन्ता। उहाँ नेपाल पर्यटन बोर्डको सदस्य पनि हुनुहुन्छ। लामो समयदेखि पर्यटन बोर्डमा सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व थिएन। झन्डै 2.5 दशक पछाडि सुदूरपश्चिमले पर्यटन बोर्डको स्थापना पछाडि पहिलोपल्ट पर्यटन बोर्डमा सुदूरपश्चिमको प्रतिनिधित्व भएको छ। यसका साथै उहाँ टिडिएस भनेर चिनिने पर्यटन विकास समाज कैलालीका अध्यक्ष पनि हुनुहुन्छ र व्यवसायको कुरा गर्दा उहाँले हस्पिटालिटी, आतिथ्य सत्कारको व्यवसायलाई सुदूरपश्चिममा चिनाउने पनि काम गर्नुभएको छ। उहाँको नाम हो कृष्ण बहादुर महरा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते सबैलाई।
पर्यटनको क्षेत्रमा प्रवेश गर्नुभयो र एउटा यसलाई अभियानकै रूपमा लैजाँदै हुनुहुन्छ। तपाईँ आफैले चाहिँ पर्यटनलाई कसरी बुझ्नुभएको छ? पर्यटनले हाम्रो जस्तो देशका लागि के फाइदा गर्छ र यसबाट सामान्य मानिसले, आम जनताले कसरी लाभ लिन सक्छन्, यसका बारेमा चाहिँ तपाईँबाट सुरुवातमा म सुन्न चाहन्छु।
मुलुकमा हरेक भनौँ न जिम्मेवार मान्छेहरूबाट आर्थिक समृद्धिका कुराहरू जताततै सुनिन्छन्, भाषणमा भनौँ न सुनिन्छन्। तर अब आर्थिक समृद्धि केले आउँछ भन्ने कुरा चाहिँ खासै यहाँ कसैले त्यति ध्यान दिएर बुझ्यो जस्तो मैले देखेन होइन। तर अब नेपाल जस्तो भौगोलिक बनावट भएको यस्तो विविध हाम्रो अब संस्कृति छ, अनि यो के अरे बायोडाइभर्सिटी हाम्रो यहाँको के अरे यो क्लाइमेट छ, कल्चर छ होइन। यो विभिन्न कुराहरूले गर्दा हाम्रो जस्तो मुलुकका लागि यो पर्यटन चाहिँ आर्थिक समृद्धिको प्रमुख बाटो हुन सक्दछ भन्ने चाहिँ मलाई लागेर म चाहिँ यो क्षेत्रमा केही गर्नुपर्छ भनेर ठुलो रिस्क लिएर मैले यो पहिला यो व्यवसाय सुरु गरेँ होइन। व्यवसाय सुरु गरिसकेपछि अहिले हामीहरू एउटा अब यो पर्यटन व्यवसायलाई आर्थिक समृद्धिको प्रमुख बाटो बनाउनु पर्दछ भनेर लागिरहेका छौँ। र अब यो मात्र यस्तो व्यवसाय हो जसमा सामान्य मान्छेदेखि लिएर एउटा चिया पसले अथवा भन्दाखेरि भिखारी, भिख माग्ने मान्छेदेखि लिएर अरबपति खरबपतिलाई स्पेस भएको ठाउँ हो यो बिजनेस भनेको पर्यटन व्यवसाय। तपाईँ पर्यटकहरू आयो भने भिख माग्ने मान्छेहरू पनि केही पायो नि त होइन, उसले पनि पाउँछ दुई पैसा, डलर पायो, एक डलर पाउँछ, रिक्सा तान्नेदेखि लिएर र ठुला ठुला 7 स्टार होटलसम्म पनि बनाउन सक्ने मान्छेहरूको लागि स्पेस भएको एउटै मात्र व्यवसाय के हो त पर्यटन व्यवसाय हो।
रिक्सा तान्नेदेखि चिया बेच्नेसम्म
फेरि हाम्रो जस्तो देश जहाँ तपाईँ यहीँ कैलालीकै कुरा गर्ने हो भने यो धनगढी क्षेत्रभित्र गर्मीको महिनामा म्याक्सिमम् 46 डिग्रीसम्म टेम्परेचर भएको अहिलेसम्मको रेकर्ड छ। यहाँ 46 डिग्री टेम्परेचर छ भने तपाईँ यहीँबाट 43-44 किलोमिटर माथि खानी डाँडा भन्ने ठाउँमा जाने हो भने त्यहाँ राति तपाईँले ओढेर सुत्नै पर्छ त्यो समयमा पनि। भने यस्तो चाहिँ तपाईँ संसारभरि कहीँ पनि देखिँदैन। छैन, भौगोलिक विविधता भएको छैन कहीँ संसारमा।
यतिको भौगोलिक विविधता भएको, हावापानीको विविधता भएको अरू ठाउँमा फेला पर्दैन।
म धेरै देशहरू पनि घुमेको छु, संसारमा यस्तो भौगोलिक बनावट भएको ठाउँ कहीँ कतै पनि छैन भने
यति राम्रो सम्भावना भएको ठाउँ रहेछ होइन, तर यसबाट हामीले फाइदा लिन सकिरहेका छैनौँ है।
अब होइन, यो फाइदा लिनको लागि त सबभन्दा पहिला यो बुझ्नु पऱ्यो नि त नि। यी बुझ्ने मान्छे, पर्यटन बुझेका मान्छेहरू त्यो नीति निर्माता, नीति निर्माण गर्ने ठाउँमा ती मान्छेहरू पुग्नु पर्यो होइन। अनि अब तिनीहरूले त्यो किसिमको पोलिसीहरू बनाउनु हो, त्यसपछि त्यहाँ गइसकेपछि इमान्दारीका साथ प्रयास गर्नु पर्यो, लाग्नु पर्यो।
त्यहाँ गएर फेरि इमान्दारी प्रयास गरिदिनु पर्यो।
त्यो फेरि यहाँ तपाईँलाई अब म के अरे म जानकारी गराउँ होइन, यहाँ कुनै एक हप्तामा हुने काम यहाँ 6 महिना लाग्छ, त्यो हुनु भएन होइन। अनि मान्छे एकदम दिक्काएको अवस्था चाहिँ भएका कारणले अनि त्यस्तो अलिकति बुझेका मान्छेहरू ठाउँमा नपुगेका कारणले पनि यो हाम्रो पर्यटन व्यवसाय त्यति जुन हिसाबले फस्टाउनु पर्ने त्यो हिसाबले फस्टाएको चाहिँ देखिँदैन मैले।
भनेपछि लगानी गर्ने वातावरण पनि नीति निर्माताहरूले बनाइदिएनन् होइन।
बनाइदिएनन्,
अनि त्यहाँ बसेर, कुर्सीमा बसेर अथवा नीति बनाउने ठाउँमा बसेर आम मान्छेको जीवन स्तरलाई सुधार्नका लागि हामीसँग भएका सम्भावनाहरू के के छन् भन्ने कुरालाई पनि उनीहरूले व्यवस्था गरे।
गरे।
अहिले तपाईँ आफै पनि पर्यटन बोर्डमा सदस्य हुनुहुन्छ, त्यहाँबाट गर्न सकिने भूमिकाहरू के के छन्?
अब यो पर्यटन बोर्ड भनेको कस्तो हो भने यो एउटा यो स्वायत्त निकाय जस्तै हो। नेपाल सरकारले त्यसमा नियुक्त गरेका मान्छेहरू त हुन्छन् होइन, तर यो पब्लिक प्राइभेट पार्टनरसिप त्यो मोडेलमा चाहिँ यो काम गरिरहेको संस्था हो। यसले धेरै त्यो पोलिसीहरू निर्माण गर्न सक्दैन। यसले खालि हामीसँग भएको चिजहरू गभर्मेन्टले यो जस्तै अहिले नै तपाईँ देख्नुभयो भने 100वटा डेस्टिनेसनहरू गभर्मेन्टले तोक्यो नि त नि, हो यी कुराहरूको मार्केटिङ गर्ने, प्रचार प्रसार गर्ने अनि व्यापक रूपमा यो हाम्रो यो पर्यटनको बजारलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने होइन, गर्ने कुराहरू चाहिँ यसले गर्छ। पोलिसी बनाउने काममा चाहिँ पर्यटन मन्त्रालय नै बनाउने हो पोलिसी होइन, पर्यटन विभाग छ, पर्यटन मन्त्रालय छ, यिनीहरूले बनाउने हो। तर अब त्यो पोलिसी नबनिकन उनीहरूले गभर्मेन्टको पोलिसीलाई नै के अरे फलो गर्ने चाहिँ हो यो होइन। यसको घचघच्याउन सकिन्छ, घचघच्याउन पनि सकिन्छ।
तर घचघच्याउनु त सक्नुहुन्छ नि होइन, सरकारलाई दबाब दिने कामहरू,
त्यो पर्यटन बोर्डमा पनि अब विभिन्न अब सम्बन्ध योसँग पर्यटनसँग जोडिएका मन्त्रालयका सहसचिवज्यूहरू अथवा यसको अध्यक्ष नै हाम्रो पर्यटन मन्त्रालयको सचिव हुनुहुन्छ, पदेन अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छन् होइन। त्यो भने अब सकिन त सकिन्छ, तर मैले देखेँ होइन, म चाहिँ अब त्यहाँ लगभग एक वर्षै हुन थाल्यो त्यहाँ भइसकेपछि विभिन्न फेरि यो पोलिटिकल कारणले गर्दा बिचमा काम पनि त्यस्तै भयो, यो काम साम पनि गर्न त्यहाँ पाइएन। किनभने यो के यो भनौँ न अलि हरेक ठाउँमा चाहिँ राजनीति हुने यहाँ होइन, एउटा सरकारले गरेको निर्णयहरू अर्को सरकार त्यसलाई चेन्ज गर्नै पर्ने, त्यो बहादुरी देखाउनै पर्ने होइन। अब नियम कानुन सबै कुरा प्रक्रिया मिलाएर गरेका नियुक्ति गरेका मान्छेहरूलाई पनि अवरोध गर्ने, त्यो कारणले गर्दा काम गर्न पाइएन। त्यो बिचमा यसो अब त्यहाँ गएर हेर्दाखेरि म चाहिँ अब खासै सन्तुष्ट चाहिँ छैन होइन। त्यो जुन हिसाबले म एउटा त्यहाँ गयो भने के गरौँला भनेर मैले जो सोचिरहेको थिएँ त्यो मैले देखेन त्यहाँ वातावरण छैन, एकदम नेग्लिजेन्स हुने, कुनै केही त्यो मतलबै छैन कसैलाई त्यहाँ पनि होइन।
काम गर्ने वातावरण नै नपाउने,
अब एउटा केही गरौँ भन्ने भावना भएका मान्छेहरू पनि त्यहाँ देखिँदैन। फेरि गभर्मेन्टकै विभिन्न मन्त्रालयका राजनीतिक
अधिकांश त अब राजनीतिक नियुक्तिका मान्छेहरू हुने भयो, उनीहरूलाई केही समय काम गर्न छ, अलिकति दुई चार पैसा आफ्नो कहाँबाट आउँछ, त्यता योजनाहरू पारिदिने, त्यताबाट चाहिँ आफ्नो लाइनहरू बनाउने भन्ने नै उनीहरूको बढी छ।
अनि फेरि अलिकति मैले त्यहाँ कस्तो देखेँ भने अहिलेसम्मको होइन, त्यो पोलिटिकल अब अपोइन्टमेन्ट हो भने पनि यसै क्षेत्रमा काम गर्ने मान्छेलाई पठाउनु पऱ्यो क्या त्यहाँ, जसले पर्यटन बुझेको छ त्यो नपठाउने, त्यहाँ नजाने। अहिलेसम्म देखेको मैले त्यस्तो रहेछ त्यहाँ, केही मतलब छैन पर्यटनसँग बुझेका सुरु सुरुमा चाहिँ रहेछ, जति बेला जो गठन भयो त्यति बेला चाहिँ एकदमै त्यो मान्छेहरू त्यस टाइपका मान्छेहरू थिए जसले एकदम त्यो केही हुन्छ कि पछि अति हरेक ठाउँमा राजनीति घुसेका कारणले के भयो भने त्यति
पर्यटन बुझेका थिए, केही गरौँ भन्ने पनि भावना भएका सफल व्यवसाय त त्यतातिर जानुभन्दा बरु आफ्नो व्यवसाय काम गरेर खान सजिलो मान्ने भए।
सजिलो मान्ने भए। त्यो कारणले अहिले अलिकति यो खासै त्यसको प्रभाव चाहिँ देखिएको छैन, तैपनि अब केही न केही त भएको छ होइन, केही पनि
अब पर्यटन बोर्डका कुरा भन्दा पनि होइन, सुदूरपश्चिमलाई पनि हामीले एउटा सम्भावना भएको, अथाह सम्भावना भएको क्षेत्र पर्यटनका लागि भनेर कयौँ वर्षदेखि सुन्दै आयौँ होइन, तर गर्न केही पनि सकिराखेका छैनौँ। हाम्रा लागि अहिले तत्काल गर्न सकिने, यही अवस्थामा पनि गर्न सकिने सम्भावनाहरू चाहिँ के के हुन सक्छन्?
अब सुदूरपश्चिम पनि अब थुप्रै सम्भावना भएको ठाउँ छ होइन। पर्यटनको हिसाबले हेर्दाखेरि मैले जसरी अब यो काम गरेर भएर मैले बुझेको अब विभिन्न किसिमको हाम्रो विविध संस्कृतिहरू छ यहाँ होइन। यही कैलालीमा तपाईँहरू हेर्नु राणाहरूको एउटा छ, थारूहरूको एउटा छ, हाम्रै पहाडका मान्छेहरू झरेर आएको मान्छे हाम्रो आफ्नै संस्कृति छ होइन, फरक फरक छ होइन, अछामको होली छ, अब दौरा पर्व छ अलग छ होइन, यी विभिन्न कुराहरू छन्।
ठाउँ ठाउँका मान्छेको फेरि फरक फरक छ नि, अछामको होली फरक छ होइन, गोहरा बनाउने चलन अलग छ,
त्यस्तै अब नदी नालाहरू हामीसँग प्रशस्त भौगोलिक हिसाबले पर्यटन के अरे यो प्रकृतिले दिएका अनुपम चाहिँ यहाँ के अरे छन्, उपहारहरू पनि छन्, सबै कुराहरू छन्।
खप्तड बडीमालिका जस्ता क्षेत्रहरू पनि छन् होइन।
खप्तड छ, बडीमालिका छ, रामारो छ
त्यति सम्भावना भएका क्षेत्रहरूको हामीले गर्न चाहिँ केही पनि सकिरहेका छैनौँ नि।
गर्न अब अहिलेसम्म चाहिँ केही पनि गरेन भनौँ न। अब गभर्मेन्टले त्यही किसिम त्यस्तो किसिमको मैले भने नि अघि नै यहाँलाई निवेदन गरेँ, पर्यटन चाहिँ बुझेको मान्छेहरू छैनन् नम्बर वान। सबैभन्दा ठुलो समस्या भनेको पर्यटन बुझेका मान्छेहरू पनि नीति निर्माता, नीति निर्माण गर्ने ठाउँमा उहाँहरू हुनुहुन्न होइन। र अब के कुरा अब सम्भावना भएको ठाउँमा तपाईँले केही काम गऱ्यो भने त्यसमा सफलता पाइने हो होइन। अब यो पर्यटनको यति धेरै सम्भावना छ तर यसमा ध्यानै दिन्नन् होइन। यसमा हो नि त काम गर्नुपर्ने, ध्यान दिनुपर्ने, मन्त्रालय छ, विभागहरू छन्, सब चिज छन्, तर अब त्यत्तिकै चलिरहेछ कि आफै आफै त्यो बगिरा नदीलाई जहाँ बगिरहेको छ त्यहीँ जान्दिने कि।
यसमा मलाई एउटा राजनीतिक प्रश्न गर्न चाहिँ मन लाग्यो कि हाम्रो प्रधानमन्त्रीले समृद्ध नेपाल सुखी नेपालीको नारा ल्याउनु भएको छ होइन, र उहाँको सपना चाहिँ पानी जहाज ल्याउने, रेल बनाउने छ, त्यो पनि आवश्यक होला। तर अहिलेको आवश्यकता त्यो हो र जस्तो कि पर्यटनका पूर्वाधार विकास गरिदिनका लागि उहाँले त्यो बजेट खर्च गरिदिनु भएको भए प्रत्येक नेपाली, तपाईँले भने जस्तो चिया बेच्ने मान्छेदेखि लिएर 7 स्टारको होटल चलाउनेसम्मका मान्छेहरू त्यसबाट लाभ लिन सक्थे। त्यतातिर चाहिँ ध्यान किन नपुग्दो होला? यो सस्तो लोकप्रियताका लागि चाहिँ बजेट छुट्याउनुहुन्छ, भाषण गर्नुहुन्छ, खासमा वास्तविक जनतालाई ससानो कामबाट जहाँ फाइदा हुन्छ त्यहाँ चाहिँ उहाँहरूको ध्यान नपुग्ने कारण के होला जस्तो लाग्छ?
त्यही त, अब त्यही भने नि त, अब हाम्रो यहाँ अब समस्या के छ भने जस्तै अब एउटा घोषणा गर्यो होइन, 2020मा हामीहरू चाहिँ 20 लाख पर्यटक पुग्याउँछौँ भनेर एउटा घोषणा गर्यो नेपाल सरकारले, सरकारी घोषणा हो त्यो। त्यो सामान्य त्यो एउटा कुनै मान्छेले मन्त्रीले गएर भाषण गरेको कुरा पनि होइन। यो नेपाल सरकारले नै निर्णय गरेर के भन्यो भने 2020मा हामी 20 लाख पर्यटक चाहिँ भित्र्याउँछौँ भन्यो। अहिले 2011मा 10 लाख पर्यटक भित्र्याउँछौँ भनेर गरेको घोषणा थियो र अहिले 2019मा आएर 10 लाख पर्यटक, सरी 10 लाख पर्यटक भित्राउने भन्ने थियो, अहिले 10 लाख पर्यटक अहिले पुगेका छन्, पुगे।
अहिले पुग्यो बल्ल।
2019मा 11 घोषणा गर्यो, 19मा पुग्यो होइन। त्यो कारण त्यो, अनि त्योबाट केही सिक्नु पऱ्यो नि त नि। के सिकेन भने त्यो पर्यटक भित्राउन लागि त यहाँ त्यही किसिमका हामीसँग पर्यटनका त्यो भनौँ न गन्तव्य स्थानहरू तोक्नु पर्यो,
प्याकेज पनि हुनु पर्यो, क्षमता पनि हुनु पर्यो, पूर्वाधार पनि हुनु पर्यो।
पूर्वाधार हुनु पर्यो,
हामीले सङ्ख्या तोक्दैमा मान्छे हुर्र आइहाल्ने होइन।
आएका मान्छेहरूलाई राम्रोसँग बस्ने खाने ठाउँ हुनु पर्यो होइन। त्यो केही पनि छैन। र अहिले पनि 100वटा डेस्टिनेसनहरू तोकिसकेको छ, त्यो पनि धेरै विवादास्पद। अब नेपाल सरकारले
20 लाख पर्यटक नेपाल भित्र्याउन जहाज मात्रै कति चलाउनुपर्छ, कति सिटका यहाँ होटलको क्षमता हुनुपर्छ भन्ने पनि सरकारसँग मतलब छैन।
त्यो एक्सर्साइज गरेर गर्ने, हतार किन गर्ने? हामीले 20 लाख तोक्ने बित्तिकै कोही मान्छे आउने त होइन नि त नि। त्यसको लागि त पहिला पूर्वाधार तयार गरौँ। हामी ल 2025मा हामी पुर्याउँछौँ भन्नु पऱ्यो, 5 वर्षमा काम गर्नु पऱ्यो। यहाँ होटल खोल्नलाई मान्छेहरूलाई लगानीकर्ताहरूलाई भित्राउनु पऱ्यो। ल तपाईँहरू हामी चाहिँ हाम्रो 2025सम्म हाम्रो 20 लाख पर्यटक भित्राउने हाम्रो लक्ष्य छ, ल आउनुहोस् होटलहरू खोल्नुहोस्, खप्तडमा होटल खोल्नुहोस्, के अरे यहाँ के अरे शुक्लाफाँटामा ठुलो फाइभ स्टार होटल खोल्नुहोस्, उहाँ रारामा खोल्नुहोस् भनेर लगानीकर्तालाई के गर्नु पऱ्यो त? ल आउनुहोस् है, किन खोल्ने भन्दाखेरि हाम्रो यस्तो लक्ष्य छ, ल तपाईँहरू चाहिँ खोल्नुहोस्, हामी तपाईँलाई 2025सम्म हाम्रो लक्ष्य पूर्ति नहुन्जेल तपाईँलाई हामी ट्याक्स फ्री गरिदिन्छौँ होइन। एउटा फ्लेक्सिबल दिनु पऱ्यो नि त।
आकर्षक प्याकेजहरू दिनु पर्यो।
त्यत्तिकै त कसैले तपाईँले अहिले खप्तडमा 5 स्टार किन यो डिबोटी जत्रै सानो होटल खोल्छ भनेर कसले खोल्छ र त्यहाँ? त्यो उसले त्यो 10 करोड रुपियाँ 20 करोड रुपियाँ लगानी गरेर अनि त्यो रिटर्न के त, रिटर्न त छैन नि, तुरुन्तै छैन नि त नि। पनि यी कुराहरू सबै कुरा एक्सर्साइज गरेर अहिले बुझेर गरे भइदिएपछि त्यो काम सफल हुन्थ्यो। अब हामी के गर्छौँ भने भाषणमा चाहिँ भनिदिन्छौँ होइन, मान्छेहरू सुनिरहेको हुन्छन्, ए आज मन्त्रीले यस्तो भन्नुभयो अब हुन्छ, बिचरा छन् सोझा छन् मान्छे त सोझा छन्, सोझोपनको फाइदाको उठाउनको लागि मात्रै खालि एउटा त्यो आकर्षक नारा के गर्नको लागि त्यो गरेका छौँ र गरिरहेछन्, त्यो चाहिँ देखिएको छ। त्यसले गर्दा समस्या छ अहिले। अब यो 2020मा 20 लाख पर्यटक भित्राउने कुरा त्यो मलाई लाग्छ कुनै सम्भवै छैन। तर अब हो प्रचार प्रसार त गर्नु पऱ्यो, नारा हो, त्यसलाई अब पर्यटन बोर्डले पनि फलो गर्छ, गरिरहेछौँ हामीहरू पनि होइन, काम त गरिरहेछौँ, तर असम्भव छ कि 2020मा तपाईँहरू कति होटल खोल्नुहुन्छ, सक्नुहुन्छ होटल खोल्न भन्नुहोस् त? रारामा तपाईँको अहिले पनि बस्ने ठाउँ छैन,
अब एक वर्ष बाँकी छ, एक वर्षमा त कतिवटा होटल तयार हुन्छन् र आज सुरु गरेर त सम्भवै छैन।
हुँदै हुन्न नि होटल त बन्दै एक वर्षमा त बन्दै हुन्न, कम्तीमा राम्रो होटल त 3-4 वर्ष लाग्छ नि बनाउन भने। अहिले तपाईँले रारामा कर्णाली प्रदेशले उनीहरूले कर्णाली के अरे भ्रमण वर्ष मनाउने बित्तिकै रारामा 1 लाखभन्दा बढी पर्यटक गइसके, तर बस्ने खाने ठाउँ छैन भनेपछि त त्यसरी त पर्यटक फेरि दोहोऱ्याएर जाँदैन नि त नि।
अब हामी एकैछिन अब हामी विश्राम लिन्छौँ। विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ पर्यटन अभियन्ता कृष्ण बहादुर महरा। हामी एकैछिन विश्राम लिन्छौँ। विशेष कुराकानीको बाँकी अंश विश्रामपछि पुनः जोड्नेछौँ।
यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
विश्रामपछि पुनः स्वागत छ। आज हामी विशेष कुराकानीमा पर्यटन अभियन्तासँग कुरा गर्दैछौँ। कृष्ण बहादुर महरा हुनुहुन्छ। उहाँ टिडिएस कैलालीको अध्यक्ष हुनुहुन्छ, पर्यटन बोर्डका सदस्य हुनुहुन्छ र डिबोटी होटलका सञ्चालक पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
हामी सुदूरपश्चिममा पर्यटन सम्भावनाका विषयमा पनि कुरा गर्दैछौँ। अहिलेसम्म यी सम्भावनाहरूको हामीले फाइदा किन लिन सकेनौँ भन्ने कुरामा पनि अहिले चर्चा गऱ्यौँ। अब सरकारले सुदूरपश्चिमको पर्यटन विकासको लागि केही गर्न चाह्यो भने एउटा पर्यटन व्यवसायको हैसियतले तपाईँले दिने सुझावहरू के हुन सक्छन्?
सबैभन्दा पहिले त हामी त पहिलेदेखि यो कुराहरू उठाइरहेछौँ होइन। सुदूरपश्चिम भनेको अत्यन्त पिछडिएको ठाउँ हो। यहाँको तपाईँको आर्थिक हाम्रो चाहिँ के अरे यो हेर्ने हो भने पनि हामीहरू धेरै पछाडि छौँ हामीहरू होइन।
सूचकाङ्क धेरै पछाडि छ,
हामीहरूको विकासका हिसाबले पनि हामी पछाडि छौँ र हाम्रो पूर्वाधारको हिसाबले पनि धेरै पछाडि छौँ हामी भने सबैभन्दा पहिले त यसलाई एउटा भनौँ न सुदूरपश्चिम प्रदेशलाई यहीँको सरकारले अब प्रदेश सरकार पनि गठन भइसकेको छ, मुलुक चाहिँ सङ्घीयतामा गइसकेपछि उहाँहरूले के गर्नु पर्यो भने यसलाई चाहिँ एउटा विशेष भनौँ न विशेष एउटा जोनको रूपमा यसलाई चाहिँ घोषणा गर्नु पर्यो। जस्तै भनौँ न अब ट्याक्स फ्री जोन भन्ने कि होइन, कुन क्षेत्रमा ट्याक्स फ्री, तपाईँको सम्भावना के छ यो पर्यटनको क्षेत्रमा, यसलाई ल पर्यटन क्षेत्रमा लगानी गर्ने मान्छेहरूको लागि यो कुनै पनि यहाँ ट्याक्स लिइँदैन, यति समयको लागि लिँदैन भनेर भन्नु पर्यो, यो गर्न सक्नु पर्यो होइन।
यति वर्षका लागि हामीले निःशुल्क गरिदिन्छौँ, बिजुलीको सुविधा दिन्छौँ।
अनि हामीसँग अब विद्युतमा पनि हामीहरू लगभग लगभग धेरै आत्मनिर्भर हुन थालिसक्यौँ होइन। त्यो तपाईँहरूलाई हामी यो दिन्छौँ भने आकर्षण दिनु पऱ्यो कि मान्छेहरूले लगानी गर्ने। यो अलिकति अहिलेको यो उसमा होइन लगानी गर्ने मान्छेहरूलाई त त्यत्तिकै लगानी गर्न आउँदैन नि,
उत्साहभन्दा पनि निरुत्साहन गर्ने नीति बढी छ होइन। एउटा उद्योग दर्ता गर्न कोही जान लाग्यो भने अपराध गर्न आउन लाग्छ जस्तो गरेर त्यहाँ ठाउँ ठाउँमा व्यवहार हुन्छ।
जस्तो गर्ने अपराध गर्न मात्र होइन कि यसले अहिले यो उद्योग दर्ता यसले गर्दैछ, अब यसले कति पो कमायो, मैले मेरो भाग पनि खोइ त भन्ने कर्मचारीले
सुरुमै दर्ता गर्ने बेला खोजिहाल्छन्।
सुरुमै खोज्यो भने अब यो हिसाबले त मान्छे लगानी गर्दा त आउँदैन नि त नि। त्यस कारण ती कुराहरू गर्नुपर्ने। गभर्मेन्टले एउटा फ्लेक्सिबल पोलिसी के ल तपाईँहरू आउनुहोस् है लगानी गर्दा, मान्छे लगानी गर्न आएपछि अनि यहाँ विभिन्न कुराहरूको अवसर सिर्जना हुने हो नि त। तपाईँ रोजगारको अवसर सिर्जना हुन्छ अनि आर्थिक चाहिँ समृद्धि आउँछ होइन। त्यतातिर ध्यान छैन, त्यो गर्नु पऱ्यो एक। अर्को कुरा अब तपाईँले यो के अरे सुदूरपश्चिमलाई पर्यटकीय गन्तव्यको रूपमा डेभलप गर्ने हो अथवा 2020मा 20 लाख पर्यटक पुर्याउने हो भने कति आशा गरिरहेको छ त नि सुदूरपश्चिममा कति पर्यटक भित्राउने आशा गरिरहेको छ त नि होइन। यो पनि त जोडिने हो नि त नि। त्यो 20 लाखमा यहाँ पनि कति ल्याउने? अहिले त तपाईँको हेर्ने हो भने तपाईँ विदेशी पर्यटक त यहाँ त 1000 पनि छैन वर्षभरि ल हेर्नुहोस् त।
600-700 जना आएको
भनेपछि त अनि कसरी तपाईँ चाहिँ 20 लाख पर्यटक पुर्याउनुहुन्छ भने यहाँ 1 लाख पर्यटक पुर्याउनलाई के गर्नु, पूर्वाधार त तयार गर्नु पऱ्यो नि त नि होइन। अहिले म पर्यटन बोर्डको सदस्य भइसकेपछि यो पर्यटन बोर्डको नीति विपरीत होइन, पर्यटन बोर्डले यसो यो सामान्य लगानी के अरे इन्फ्रास्ट्रक्चरमा यस्तो कुराहरूमा चाहिँ लगानी गर्दैन।
सामान्यतया गर्दैन,
तर मेरो जिद्दीले मैले के भने खप्तडमा हाम्रो चाहिँ सुदूरपश्चिमको राजधानी, पर्यटकीय राजधानी भनेको खप्तडै हो। त्यो खप्तडलाई बेचेर खप्तडकै कुरा गरेर हामी अहिलेसम्म हाम्रो पर्यटनको चाहिँ प्रचार प्रसार गरिरहेको छौँ भने खप्तडमा त केही पनि छैन, बस्ने ठाउँ मतलब केही पनि छैन भने मतलब बस्ने ठाउँ त छैन, जान सक्ने अवस्था छैन त्यहाँ होइन, बाटोघाटो पनि राम्रो छैन,
जान सक्ने अवस्थै छैन होइन, बाटो छैन, बस्ने ठाउँ छैन, औषधोपचारको लागि पनि एउटा सामान्य बिरामी भयो भने पनि चाहिँ समस्या छ, सञ्चारको राम्रो सुविधा छैन।
कुनै पनि केही पनि छैन होइन। फेरि
अनि पर्यटक ल्याउँछौँ ल्याउँछौँ, खप्तड त स्वर्ग हो भनेर मात्रै हामी भनिरहेछौँ।
स्वर्ग भन्छौँ, भनिरहेछौँ, प्रचार प्रसार त व्यापक भइसक्यो त्यहाँ।
हो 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 हो, तर त्यहाँ गएको मान्छे चाहिँ किन आएछु भनेर पस्ताएर फर्किन्छ।
अब त्यो निकुञ्ज क्षेत्र हो, अनि किन कारण एउटै कारण के भने मान्छे त्यो जाडो ठाउँ हो फेरि होइन, त्यहाँ गइसकेपछि बस्ने ठाउँ छैन, खाने ठाउँ छैन होइन। एउटा सामान्य मान्छेलाई चाहिँ त्यही त्यो के अरे यो खप्तड क्षेत्र पर्यटन विकास समिति भन्नेको एउटा त्यो पुरानो त्यो घर त्यो त्यो एउटा के अख्तियारमा मुद्दा परेर अहिलेसम्म त्यो टुङ्गो लागेको छैन, त्यो हेर्ने भनेर एउटा चौकीदार जस्तो राख्यो, त्यो बिचराले खानासाना बनाएर खुवाएर दिन्छ होइन। प्रोफेसनल मान्छे त होइन नि त, उनी चौकीदार हुन्, उनी अब त्यो बसेका छन् ल ल त्यहाँ निकुञ्जका साथीहरूले ल तपाईँ यो पैसा दिनु आउने मान्छेलाई
धर्म हुन्छ होला भन्ने सोचेर होला होइन। अब के होला त त्यहाँ बसेर उहाँले त अब किनभने होटेल चलाएको पनि होइन होइन, आउने जाने मान्छेलाई।
छैन, त्यो त उनीहरूले त्यो पनि त्यो त्यहाँका त्यो खप्तड के अरे हाम्रो त्यो मध्यवर्तीका साथीहरू प्लस अनि के अरे आर्मी र निकुञ्जका उहाँहरूले उनी बिचरा यहाँबाट कुनै मान्छे गयो भने त हेरेर त बस्न सक्दैन त, फेरि गभर्मेन्ट निकाय हो होइन, आफ्नो उहाँ सुताउनु पर्ने, आफूले खुवाउनु पर्ने होइन, भनेपछि त्यो त सधैँ खुवाएर त सम्भव छैन। अनि त तपाईँ यार यो खानासाना व्यवस्था गरिदिनुहोस् भनेर उनलाई एउटा सामान्य किसिमले त्यो होटल चलाएर बस्न दिएको छ भने त्यसरी त पर्यटन चल्दैन नि त नि। निकुञ्ज क्षेत्र हो त्यहाँ, अब त्यसलाई पर्यटक त्यहाँ पर्यटक ल्याउने हो भने त नीति पनि त्यस्तै हुनु पऱ्यो नि त नि, त्यहाँ निजी क्षेत्रको मान्छेहरूलाई खोल्न दिनु पऱ्यो नि त।
त्यही त हामीले यत्रो ठुलो ब्रान्डिङ गरिराखेको ठाउँ खप्तड हो, भूस्वर्ग हो भनेर भनिराखेको ठाउँमा पर्यटक जाने भने खाना पाउने पनि अवस्था छैन, सुत्न पाउने पनि अवस्था छैन।
छैन, खाना
कि त निकुञ्जको सुरक्षा खटिएको आर्मीकोमा शरण लिनु पर्यो, कि त निकुञ्ज अफिसमा शरण लिनु पर्यो, एउटा होटल समेत छैन।
शरण दिनु पऱ्यो या निकुञ्जको अफिस राष्ट्रिय अफिसमा शरण दिनु पऱ्यो भने त्यसरी छैन, त्यसरी चाहिँ पर्यटक चल्दैन होइन। सरकारले जब खप्तडमा तपाईँ छिर्ने बित्तिकै अहिले स्वदेशीलाई 100 रुपियाँ, विदेशीलाई कति कति छ होइन, त्यो 2500 कति छ होइन, त्यो पैसा तपाईँले लियो भने त्यहाँ सुविधा के त नि? त्यो भित्र तपाईँले पर्यटक ल्याउने नीति चाहिँ छ, टिकट काटेर जान पाउने छ, तर त्यहाँ गएर बस्ने खाने ठाउँ पनि त छैन, तपाईँ बनाउनु पनि पाउनुहुन्न। या त सरकारले बनाउनु पर्यो, त्यही निकुञ्जले बनाउनु पर्यो, फेरि त्यहाँ आर्मीले बनाउनु सक्दैन, कसैले सक्दैन भने कसले बनाउनु पर्यो? निकुञ्जको। अब निकुञ्जको पोलिसी त त्यो होटल बनाएर चलाउने त होइन नि, चलाउने पोलिसी त होइन नि त।
आफ्नो होटल बनाउन चलाउने पनि होइन, उसको आफ्नो नीतिभित्र पर्दैन त्यो कुरा।
त्यो के गर्नु पर्यो त? निजी क्षेत्रका मान्छेहरूलाई ल आउनुहोस् है लगानी गर्नुहोस्, एउटा त्यो नियम कानुनभित्र परिधिभित्र राखेर उसलाई होइन यसरी चलाउने, यो निकुञ्जको नियमभित्र तपाईँ चलाउने हो, तर यी कुराहरू चाहिँ तपाईँले यहाँ रुलहरू चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ खोल्न दिनु पर्यो। त्यो पनि अहिले पनि भएको छैन। त्यसका लागि पनि हामीहरू पहल गरिरहेको छौँ। स्पेसली
कतिपय ठाउँमा त निकुञ्जभित्र जस्तो चितवनमा, बर्दियामा त छन् नि होइन?
छ, त्यही त भने हामी कहाँ छैन नि त, हामी कहाँ छैन
त्यही त, यहाँ चाहिँ यहाँका लागि छुट्टै नीति बनाउनुपर्छ।
होइन। अहिले अब त्यो यो गभर्मेन्टले नै यसलाई चाहिँ नीति बनाउँदैछ होइन, यो पर्यटन के अरे वन मन्त्रालयले। अब यो मलाई लाग्छ म पनि त्यो पहल गरिरहेको छु, त्यो एउटा लबिङ गर्दैछु होइन, गएर मन्त्रीज्यूसँग एक दुईचोटि भेट पनि भइसक्यो र अब एक डेढ महिनामै त्यो कार्यविधि सबै बनाएर त्यहाँ मन्त्रालयमा गइसकेको छ, वन मन्त्रालयमा निकुञ्जले विभागले पठाएर होइन। त्यो भयो भने त्यसपछि अनि निजी क्षेत्रका मान्छेहरूले त्यहाँ बनाउन पाउँछन्, कम्पिटिसनको आधारमा भनौँ न, उनीहरूले टेन्डर आह्वान गर्ला के गर्ला बनाउन पाउँछ। त्यो भयो भने के हुन्छ त, अनि अब ल यो पर्यटक एउटा त्यो देखियो कि गभर्मेन्टको चाहिँ ल ठिक छ है, यस्तो हामीले यस्तो निर्माण गर्छ, ल तपाईँहरू आउनुहोस् यहाँ बनाउनुहोस् भन्ने किसिमको त्यो देखियो नि त नि।
मान्छेलाई, गर्ने मान्छेलाई चाहिँ अब अलिकति बाटो देखिन्छ।
देखियो अहिले तपाईँलाई म जानकारी गराउँ, अहिले पनि मैले पर्यटन बोर्डबाट त्यहाँ खप्तडको क्षेत्रमा त्यहाँ अब यस्तो यो साह्रै समस्या म त 2-3 पटक 3 पटक गइसकेँ होइन, जतिपटक गएँ त्यतिपटकै त्यहाँ दुर्दशा देखाएको छु कि मान्छेहरूको। अब हामी त भइहाल्यौँ, हामी त एकचोटि भाइ पनि हामीसँग जानुभएको थियो जस्तो मलाई लागिरहेको छ होइन, त्यति बेला पनि हामीलाई कति दुःख भएको छ भने।
हामीहरूसँगै गएका
त्यस कारण अब अहिले यहाँ बनाउनु पऱ्यो, ल ठिक छ, निकुञ्जलाई पैसा दिएर पनि निकुञ्जले बनाउने हो कि कसले बनाउने भनेर मैले त्यहाँ बजेटको विनियोजन गराएको छु। जिद्दी गरेर, जबरजस्ती जिद्दी गरेर असाध्यै मैले म यो भएन भने म यो पर्यटन बोर्डमा अहिले म छोडिदिन्छु, मेरो यहाँ म कुनै यो भत्ता खान यो काम गर्न भनेर के काम गर्न भने आएको हो, यो गर्न आएको होइन भनेर मैले जिद्दी गरेर सबै साथीहरूलाई कन्भिन्स गरेर अहिले चाहिँ हामीले पैसा बजेटको विनियोजन गरेका छौँ। र त्यहाँ अब हामीहरू के छ भने अब के अरे यो सरकारको यो नीति आउने बित्तिकै होइन, वन मन्त्रालयले त्यो अनुमति दिने बित्तिकै हामीहरू आफै पर्यटन बोर्डले आफै बनाउँछ होइन भने निकुञ्ज मार्फत बनाएर हामी 100 जनासम्मलाई एकपटकलाई 100 जनासम्मलाई त्यहाँ बस्ने व्यवस्था त्यो खप्तडमा बनाउँछौँ र बिचमा नै भन्ने ठाउँ छ जहाँ जहाँ एक रात बसाउनै पर्छ कि पर्यटकलाई।
त्यसले त्यो पैसाले के के बन्ने जस्तो छ?
त्यसरी अहिले के गर्छ भने झिग्रनाबाट एकैचोटि माथि लैजान खोज्छ क्या, यो पनि भएन, बुझेकै छ, त्यसरी पनि लग्ने होइन पर्यटकलाई। पर्यटकलाई एक रात त्यहाँ बसाउनु पऱ्यो नि त नि होइन, त्यहाँ पनि केही एक्टिभिटीहरू सञ्चालन गर्नु पऱ्यो, त्यहाँ पनि छन् ठाउँहरू, हेर्ने ठाउँहरू छन् भने त्यो भएर त्यहाँ बिचमा नै पनि 20-25 जनाको लागि भनेर मैले त्यो कोसिस गर्दैछु, लबिङ गर्दैछु। त्यो भयो भने म तपाईँलाई दावाका साथ भन्छु, एक वर्षमा 50,000 पर्यटक चाहिँ आरामसँग, डोमेस्टिक टुरिस्टहरू पनि जोडेर भनेको मैले, डोमेस्टिक टुरिस्टहरू पनि हुन्छन्, गर्दै त्यो आउँछन्। 50,000 पर्यटक आउने बित्तिकै त्यो पैसा हाम्रो एक वर्षमा चाहिँ रिटर्न हुन्छ पर्यटन बोर्डलाई आउने। त्यो पुरा क्यालकुलेसन गरेर मैले गरेको छु। र अर्को चाहिँ हामीले विदेशी पर्यटकहरूलाई ल्याउनुको लागि यसपालि हामीले हाम्रो संस्था टिडिएसले चाहिँ
म त्यसैमा जाँदै थिएँ। टिडिएसले चाहिँ के के काम गरिरहेको छ, यो संस्थाको काम चाहिँ के के हो भन्ने बारेमा पनि म छोटकरीमा।
टिडिएसको पनि यही हो। टिडिएसले पनि के गर्ने हो भने यस्तै लबिङहरू गर्ने हो, डेस्टिनेसन म्यानेजमेन्ट चाहिँ गर्ने हो होइन। विदेशी चाहिँ यो भनौँ न यो पर्यटन व्यवसायहरूलाई ल्याएर हामीहरूले यहाँको ठाउँहरूको बारेमा चिनजान गराउने, मार्केटिङ गराउने त्यही काम गरिरहेको छौँ। अस्ति पनि हामीले जर्मनबाट एउटा डिएमएर भन्ने ठुलो कम्पनी हो जर्मन, जसले चाहिँ थुप्रै टुरिस्टहरू नेपाल भित्राउँछ, तर सुदूरपश्चिममा एकजना पनि भित्राउँदैन, एकजना। हामी काम गर्न लागेको 7-8 वर्ष भइसक्यो यो टुरिज्ममा। हामीले गर्दा गर्दा लबिङ गर्दा गर्दा त्यो डिएमएर कम्पनीलाई 2 वर्ष लाग्यो ल्याउन, यहाँ ल्यायौँ, त्यो कम्पनीको म्यानेजरलाई यहाँ लिएर आएर हामीले त्यो यहाँ देखायौँ र ऊ पनि प्रभावित भएको छ भने हाम्रो संस्थाले त्यही काम गर्छ।
अब समय चाहिँ सकिनै लाग्यो। अन्तमा सुदूरपश्चिमको पर्यटनका सम्भावनाहरूलाई अझै पनि उजागर गर्न बाँकी रहेका ठाउँहरूका सन्दर्भमा उजागर गर्ने, बाँकी चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने विषयमा चाहिँ अब तपाईँ हाम्रो सबैको भनौँ न संयुक्त पहल के हुनुपर्छ भन्ने छोटकरीमा चाहिँ अब के गर्न चाहिँ पर्छ? यति भन्दा भन्दै पनि न सरकारले सुनिदिन्छ न नीति निर्माताले सुन्छन् होइन, लगानीको वातावरण छैन, पर्यटक घुम्न जाने ठाउँ छैन, घुम्न गयो भने पनि दुःख पाएर फर्किने अवस्था छ। अपी हिमाल चढ्न, त्यही त अपी हिमाल चढ्न गएको मान्छे बाटो नपाएर फर्केका छन्, अवस्था यो छ होइन।
नेगेटिभ मार्केटिङ भइरहेछ, फर्किरहेछन्। हो,
अब यसलाई सुधार गर्नका लागि छोटकरीमा के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा महत्त्वपूर्ण काम त देश सङ्घीयतामा गइसक्यो, सुदूरपश्चिम सरकार चाहिँ भइसकेको छ नि त। अब हामीले अरूले गरेन भन्ने होइन कि अब यहाँ यिनले गर्ने हो नि त नि, पर्यटन मन्त्री पनि छन् नि त नि होइन, ती मन्त्री छन्, सबै छन्। र उनले बुझ्नु के पर्यो भने हाम्रो सुदूरपश्चिममा पश्चिममा आर्थिक समृद्धि कसरी आउने हो भन्ने कुरा बुझ्नु पर्यो। सुदूरपश्चिममा आर्थिक समृद्धि ल्याउनको लागि सबैभन्दा सजिलो के हो भने पर्यटन हो, किनकि त्यसमा लगानी गभर्मेन्टले खासै के गर्नै पर्दैन। सामान्य पूर्वाधार तयार गरिदियो भने निजी क्षेत्र लगानी गर्नको लागि निजी क्षेत्र छँदै छ नि।
लगानी गर्न निजी क्षेत्र गइहाल्छ।
अरू ठाउँमा के हुन्छ भने समस्या हुन्छ, ठुल्ठुला लगानीकर्ताहरू आउँछ, यसमा ठुल्ठुलो लगानीकर्तालाई पनि ल्याउनु पर्दैन होइन। सामान्य सानसाना मान्छेहरूले पनि लगानी गर्दैमा 10, 20, 50 लाख 2-1 करोड रुपियाँ लगानी गरेर पनि यहाँको पर्यटनमा ड्रास्टिक चेन्ज ल्याउन सकिन्छ कि थुप्रै 1000 पर्यटकबाट 50,000 पर्यटक पुर्याउन पुगिन्छ नि। अब त्यो 4-5 करोड रुपियाँ लगानी गर्दैमा गरेर तपाईँको 1000 पर्यटकबाट 50,000 पुर्याउन सकिने भयो नि त नि। यो के गर्नु पर्यो त? यसले यो यहाँको प्रदेश सरकारले गर्नु पर्यो। यहाँका मुख्यमन्त्रीसँग पनि हामीले कुरा गरेका छौँ, पर्यटन मन्त्रीसँग पनि कुरा गरेका छौँ होइन। अब कुरा त गऱ्यौँ तर काम त उहाँहरूले गर्ने हो नि त, हामी त गर्नु सक्दैनौँ, हामीसँग त केही पनि छैन होइन। तर हामीले जे सक्छौँ, जुन ठाउँमा हामी छौँ त्यो ठाउँमा हामी काम गर्छौँ र पोलिसीहरू निर्माण गर्ने कुरा हैन, यो टुरिज्म भने के हो कसो हो भन्ने कुरा बुझाउने कुरा र उहाँहरूले गर्नु पर्यो। र उहाँहरूको हातमा चाहिँ बल छ, कोर्ट चाहिँ के अरे कोर्टमा अब उहाँहरूकै हातमा बल छ भनौँ हैन। हामीहरू चाहिँ मार्केटिङ गर्ने, प्रचार प्रसार गर्ने, सुदूरपश्चिमको खप्तडलाई संसारभरि चिनाउने, यहाँको बडी मालिकालाई संसारभरि चिनाउने हैन, यो ठाउँमा आउनुहोस् तपाईँहरू भनेर पर्यटकहरूलाई त्यो पर्यटन व्यवसायमा काम गर्ने ठुल्ठुला निकायहरूलाई यहाँ ल्याउने, त्यो कुराहरू हामीहरू गर्छौँ। र सामान्य पूर्वाधारहरू खडा गर्ने नीति, एउटा फ्लेक्सिबल चाहिँ नीतिहरू बनाउने काम चाहिँ यहाँको प्रदेश सरकारले गर्यो भने यो हाम्रो पर्यटनले चाहिँ छलाङ लगाउँछ भन्ने कुरामा म चाहिँ पूर्ण विश्वस्त छु।
हस् त, हाम्रो स्टुडियोमा आएर आफ्नो अमूल्य समय दिनुभयो र तपाईँको पर्यटन अभियान सफल होस्, हाम्रो पनि शुभकामना छ। धन्यवाद।
ल धन्यवाद लोकन भाइ, मलाई पनि तपाईँले बोलाउनु भयो र यो सुदूरपश्चिममा चाहिँ पर्यटनको माध्यमबाट आर्थिक समृद्धि आउनुपर्छ भन्ने मेरो जो अभियान छ, आउँछ भन्ने मेरो जो अभियान छ, त्यसमा चाहिँ तपाईँले थप यी कुराहरू मलाई राख्ने मौका दिनुभयो र श्रोताहरूले पनि यो सुन्ने मौका पाए, त्यो अवसर दिनुभएको यहाँलाई धन्यवाद र एसटिएस परिवारलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद छ। हस् त, एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।